जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको समग्र चलचित्रको बारेमा, विज्ञापन नीतिको बारेमा, व्यवसायको बारेमा र समग्र मनोरञ्जन कार्यक्रमको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसको हरेक क्षेत्रमा पहुँच छ, प्रभाव छ, सामाजिक सेवा पनि गर्नुहुन्छ, व्यवसाय पनि गर्नुहुन्छ र विज्ञापन व्यवसायको आइडलको रूपमा पनि आफूलाई परिचित गराउन सफल व्यक्तित्व रञ्जित आचार्य यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रम हुन्छ। रञ्जितजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु।
नमस्कार, धन्यवाद ऋषिजी।
अब तपाईँले धेरै व्यवसाय गर्नुभयो, विज्ञापन व्यवसायबाट मनोरञ्जनका कार्यक्रमहरू पनि बनाउनु भयो, हुँदाहुँदै तपाईँले सामाजिक सेवा पनि गर्नुभयो एम्बुलेन्सको कुरा गर्दाखेरि, त्यसपछि अहिले आएर तपाईँ चलचित्रमा पनि हात हाल्नुभयो।
हजुर, हजुर,
यसका बहुआयामिक पक्षको बारेमा बहस गरौँ न आज।
अब बेसिकली म चाहिँ नि, मलाई सबैले सोध्छन् के गर्नुहुन्छ भनेर, म कोसिस गर्छु भन्छु। म कोसिस गर्ने मध्ये परेँ र कोसिस गर्दै जाँदा विभिन्न क्षेत्रमा आफूले बुझेका थाहा पाएका कुराहरूलाई प्रयोग गर्दै केही नयाँ थप नयाँ कुराहरू गर्न सकिन्छ भने गर्नुपर्छ भन्ने सोचका साथ मैले विज्ञापन व्यवसाय पनि गरेँ। त्यसपछि सामाजिक कार्यहरू जस्तै तपाईँले एम्बुलेन्स सेवा भन्नुभयो, हस्पिस नेपाल भनेर हामी हस्पिस नेपाल सञ्चालन गरिरहेका छौँ। भगवान कोइरालासँग मिलेर अहिले किओच भन्ने हस्पिटलमा बनाउने उसमा लागिरहेका छौँ भनेदेखि सामाजिक सेवातिर पनि छु, मोटिभेसनल स्पिकर पनि हो, म ट्रेनिङहरू पनि दिइरहेकै छु र सँगसँगै गीतहरू लेख्ने रचना गर्ने काम पनि, सृजनात्मक काममा पनि रुचि भएको कारणले टेलिभिजन कार्यक्रमहरू बनाएर एउटा एक लेभलमा नेपालको पहिलो रियालिटी सो बनाउने मौका पनि भयो। नेपाली तारा जस्तो कार्यक्रम पनि बनाइयो।
नेपाली तारा तपाईँले बनाउनु पहिलो रियालिटी सो हो नि होइन नेपालमा?
नेपालको पहिलो रियालिटी सो नेपालीपनको, र त्यसलाई 3वटा सिजन गऱ्यौँ।
नेपालीपनको, अर्ग्यानिक सो होइन?
हजुर, अर्ग्यानिक सो। र अहिले आएर अब सिनेमा किन त भन्दा दुईटा कारण छन्। एउटा आफूसँग भएको कथा, आफूसँग भएको सृजनालाई पस्कन पनि एउटा नयाँ विधा पनि हो, एउटा राम्रो विधा हो। र सँगसँगै व्यावसायिक रूपमा हेर्नुभयो भने आजको दिनमा नेपालको आर्थिक अवस्था हेर्दै जाँदा व्यवसायीहरूको लागि चुनौतीपूर्ण समय छ। तर व्यवसायीहरूलाई अहिले एकदमै गाह्रो अवस्था हो। किन भन्दाखेरि नेपालको बजार सङ्कुचित भइरहेछ, उपभोक्ता नेपाल छोडेर बाहिर गइरहेका छन्।
किन नेपालको बजार सङ्कुचित भयो? किन उपभोक्ताहरूले चाहिँ नेपाल छोड्न थाले? कारण के हो? खोतल्नु भएको छ?
दुईवटा कारण छन् मैले देखेको कारण। एउटा त अवश्य पनि नेपालमा सम्भावनाको कमी देखेर, रोजगारीको कमी देखेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर काम गरिरहेका छन्, विदेशिन खोजिरहेका छन्, एउटा कुरा। अर्को राजनीतिक अस्थिरताले गर्दा यति धेरै फ्रस्ट्रेसन आयो, त्यो फ्रस्ट्रेसनको कारणले पनि विदेशै जान्छु, यहाँ बसेर के हुन्छ भन्ने एउटा फ्रस्ट्रेसन। र तेस्रो कुरा, नेपालमा जुन लेभलको हामीले सृजनात्मक कार्य गर्नुपर्ने थियो या जुन भिजन लिनुपर्ने थियो, जुन दूरदृष्टि लिनुपर्ने थियो, त्यो कसैले पनि लिन सकेन। त्यसको परिणाम त हामीले अस्ति भर्खरको आन्दोलनमा पनि देख्यौँ। हामीले सरकारमा पुर्याएका नेताहरू सबैजनाले जे आफ्नो तर्फबाट गर्नुपर्ने थियो त्यो त गर्नु भएन। त्यो नगरेको परिणाम नै हो यो जुन वितृष्णा थियो जनतामा, त्यो वितृष्णा पोखियो। र अहिले हेर्नुभयो भने भ्रष्टाचारकै कुरा गर्दै नेपालको बजार किन सङ्कुचित हुन्छ, नेपालको बजार किन हामी सङ्कुचित देखिरहेछौँ भन्दा एउटा उपभोक्ता बाहिर पलायन भएर हो भनेदेखि दोस्रो चाहिँ अहिले भारतीय बोर्डरबाट थुप्रै स्मग्लिङ भइरहेको छ। किन स्मग्लिङ हुन्छ त भनेर भन्दाखेरि भारतबाट नेपालमा ट्याक्स तिरेर लिएर आउने जुन सामान छ, जसको यहाँ नेपालमा डिमान्ड छ, त्यो ट्याक्स बचाउन पायो भने त मैले एकैपटकमा 30, 35, 40, 45% जोगाउने भएँ। र रिसेन्टली अहिले भारतले के गरेको छ भने अमेरिकासँगको ट्यारिफको उहाँ भारतको आफ्नो प्रब्लमले गर्दा भारतले आफ्नो उत्पादनहरूलाई प्रोत्साहित गर्नलाई जीएसटी भन्ने जुन ट्याक्स छ त्यसलाई केही उत्पादनहरूमा त हटाइ नै दियो, केहीमा घटाइदियो। अब नेपालमा जुन स्मग्लिङ भइरहेको छ, सामान उताबाट चोरी पठारी भइरहेको छ, त्यो सामानको अब 10 देखि 12% झन् सस्तो भयो कि जीएसटी हटेपछि। त्यसले गर्दा पनि झन् बजारमा त्यो सामानहरू भित्रिने क्रम बढ्दो छ, जसले गर्दाखेरि नेपालभित्रै भएका उत्पादन र उत्पादकहरूलाई ठुलो मर्का परिरहेको छ।
होइन, देशमा समस्या छ, सङ्कट छ, हामी विषम परिस्थितिमा छौँ होइन, जनताहरू खुसी छैनन्।
हजुर
अहिले नयाँ सरकार बनेको छ, सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ, यो सरकारको दायित्व जिम्मेवारी पनि छ, चुनाव पनि गराउनु छ, भ्रष्टाचारलाई कारवाही पनि गर्नु छ, सुशासन पनि दिनु छ होइन।
हजुर
अब उद्योगपति व्यापारीहरूले कहिलेसम्म आरामको सास फेर्न पाउँछन् क्या?
हजुर,
उद्योगपति व्यापारीको पीडा पनि डरलाग्दो छ फेरि।
एकदमै। अहिलेको अवस्थामा हेर्नुभयो भने मैले 10 रुपियाँ लगानी गर्दा पनि त्यो लगानी सुरक्षित छ कि छैन मलाई थाहा छैन। म कतै गएर एउटा सानो फ्याक्ट्री लगाउँछु, केही उत्पादन गर्छु या केही नयाँ काम गर्छु भनेर सोच बनाउनको लागि सबैभन्दा पहिला ठुलो राज्यले दिनुपर्ने व्यवसायीलाई सबभन्दा पहिलो आधारभूत आवश्यकता भनेको विश्वास हो। के को विश्वास भन्दा मेरो लगानी डुब्दैन, मेरो लगानी सुरक्षित छ। तर आजको अवस्थामा कुन व्यवसायीले कुन लगानीलाई सुरक्षित देखेको छ? कुनै पनि व्यवसायीले कुनै पनि लगानी सुरक्षित देख्ने अवस्था छैन देशमा। अब त अवस्था यस्तोसम्म देखियो कि व्यवसायीले आफैलाई सुरक्षित गर्ने देखेन, म नै जलिन्छु कि मलाई जलाइन्छ कि भन्ने त्रासमा बाँच्नुपर्ने अवस्थासम्म पुग्यौँ।
अब विज्ञापन व्यवसायको कुरा गर्दाखेरि यो झन् चुनौतीपूर्ण रूपमा चाहिँ अगाडि बढेको अहिले समस्याहरू छ।
हजुर, जब तपाईँको उद्योग र व्यवसायमा समस्या हुन्छ त्यससँग जोडिएका सबै व्यवसायलाई असर पर्छ। विज्ञापन, ठुला उद्योग, उत्पादन, व्यवसायीसँग जोडिएको सबभन्दा ठुलो एउटा फड्को, एउटा खण्ड हो, जुन खण्डलाई सबैभन्दा पहिला प्रभाव पर्छ। किनकि विज्ञापन भनेको खर्च गर्नुपर्ने अवस्था हो। जब मेरो व्यवसाय राम्रोसित चल्दैन भने मैले सबभन्दा पहिला खर्च कटाउँछु, खर्च कटाउँदा सबभन्दा पहिला विज्ञापन पर्छ। त्यो विज्ञापनको खर्च काटिँदै गर्दा विज्ञापन व्यवसाय त आफै मर्कामा पर्छ। त्यसको असर तपाईँ जस्तो सञ्चारकर्मीलाई पनि पर्छ, किनकि सञ्चार माध्यममा जब विज्ञापन कम हुन थाल्छ कार्यक्रमको स्तर कसरी बढ्छ? सो यसरी हेर्नुभयो भने समग्र अर्थतन्त्रको जुन चक्र छ त्यो चक्र नै हाम्रो डिस्टर्ब छ। हामीले त्यो चक्रलाई अब चाहिँ नि मैले सधैँ भन्ने गरेको रिक्यालिब्रेट गर्नु पर्यो। बेला बेलामा मसिनलाई क्यालिब्रेसन गर्नुपर्छ। हामीले पनि अब रिक्यालिब्रेट गरेर हाम्रो अब व्यवसाय र अर्थतन्त्रको फोकस पोइन्ट के त, कहाँ चाहिँ लगानी गर्ने, कहाँ चाहिँ हामीले व्यवसायलाई आकर्षित गर्ने, विदेशी लगानीलाई आकर्षित गर्ने भन्ने सोच फेरि बनाउनुपर्छ। पहिला जसरी हामी सोचिरहेका थियौँ कृषि, हाइड्रो पावर, एनर्जी भनिरहेछौँ होइन, पर्यटन भनेर टुरिज्म भनिरहेछौँ, त्योभन्दा बाहेक पनि केही हुनसक्छ कि सक्दैन? मेडिकल टुरिज्ममा केही देखिन्छ कि देखिएन सम्भावना, त्यतातिर पनि ध्यान दिनु जरुरी भयो कि अब।
अब देशमा विज्ञापन व्यवसायहरू फस्टाउनको लागि के के गर्नुपर्छ ठ्याक्कै आजको दिनमा? अब तपाईँले भन्नु उत्पादनै छैन, उद्योग धन्दा नै छैन, नयाँ उद्योगहरू खोलेको छैन, अन्तर्राष्ट्रिय जुन किसिमको ब्रान्डहरू नेपालमा कम आउन थाले,
हजुर हजुर,
त्यसले गर्दा नेपालको विज्ञापन व्यवसाय सङ्कटमा छ, महासङ्कटमा छ। यसलाई उकास्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, चलायमान गर्न सकिन्छ?
सकिन्छ, किनभने होप, आशा भनेको कहिले पनि छोड्नु हुँदैन। यदि हामीले अलिकति करेक्सन्सहरू गऱ्यौँ, अलिकति प्रोत्साहित गर्ने काम गर्यो राज्यले भने उद्योग व्यवसायको लागि सबभन्दा ठुलो बजार छ हाम्रो दुवैतिर, हाम्रो उत्तरमा पनि दक्षिणमा पनि बजार त छ नि। दक्षिणको बजारको कुरा गरौँ, आजको दिनमा सिमेन्ट उत्पादकहरूले आफ्नो सिमेन्टलाई भारतमा त पठाएका छन्, तर जुन तरिकाले पठाउनु पर्ने सक्दैनन्। किन सक्दैनन् भन्दा प्रतिस्पर्धा गर्न सक्दैनन् भारतीय उत्पादनसँग। त्यहाँ भारतीय सरकारले सिमेन्ट उत्पादकलाई सब्सिडीमा बिजुली दिइरहेको छ, तर हाम्रो सरकारले बिजुलीको एक्स्ट्रा पैसा लिन्छ, उद्योगसँग
एक्स्ट्रा पैसा लिन्छ, पैसा तिरेन भनेर बत्ती पनि तपाईँले लाइन काटिदिन्छ।
बत्ती लाइन काटिदिन्छ। अब त्यो अवस्था छ। मलाई सोध्नुहुन्छ भने त आजको दिनमा हामीले सबैभन्दा पहिला आफ्नो उद्योग र उद्यमीहरूलाई बिजुली सहुलियत दरमा दिएर तिम्रो सामान बाहिर निकासी गर, जति गर्छौ त्यसको रेट चाहिँ फरक हुन्छ तिम्रो बिजुलीको भनेर भन्ने हो भने हाम्रो सिमेन्ट उत्पादकले भारतमा ठुलै बजार ओगट्न सक्ने क्षमता छ, तर हामी त्यो गर्न तयार भइरहेको छैन।
सरकारको पोलिसी नै छैन, नीति नै छैन, योजना नै छैन, मास्टर प्लान छैन, मार्गचित्र छैन।
एक्ज्याक्टली। सो दूरदर्शिता,
उद्योगपति व्यापारीलाई सहुलियतै दिँदैन सरकारले।
तपाईँलाई मैले अघि दूरदर्शिताको जुन कुरा गरेँ यहाँनिर आएर जोडिन्छ कि म आजको 5 वर्षमा नेपाललाई कहाँ के बनाउन चाहन्छु भन्ने सोच बनाएर पोलिसी बनायौँ, नीति नियम बनायौँ, त्यसमा साँच्चीकै पारदर्शिताका साथ त्यसलाई लागू गऱ्यौँ भने त नेपाललाई फस्टाउनलाई, नेपाल विकास गराउनलाई धेरै ठुलो कुरा होइन, धेरै ठुलो कुरा होइन।
यहाँ त लाइनै काटियो, 27वटा उद्योग। हेर्नुहोस् त कस्तो समस्या छन् उद्योगपति व्यापारीहरू।
उद्योगको लाइन काटेको छ। र अहिले यसो हेर्नुभयो भने जनताले के बुझेका छन् भने उद्योगी व्यापारी चोर हुन् जसले बिजुलीको पैसा पनि खाइदिए। बिजुलीको पैसा त नतिरेको भए 2% जुन अग्रिम शुल्क तिरेको जुन ऊ पाइन्छ, छुट पाइन्छ, उनीहरूले कसरी पाइरहेछ? अहिले पनि पाइरहेको रहेछन्। छुट पाउनुको मतलब त तिरिरहेको रहेछन् भन्ने त बुझिन्छ। तर जुन विवाद आएको छ त्यो विवादलाई समाधान गर्नको लागि जे पहल हुनुपर्ने थियो त्यो पहल भएन, पहल भएन।
राज्य पक्षबाटै पहल भएन, किनभने अहिले त कानुन बुझेको, संविधान बुझेको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
नेपालमा पहिलो महिला प्रधानमन्त्री र पहिलो महिला प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री बन्नु भएको छ नि त, उहाँले त सबै कुरा बुझ्नु भएको छ।
हजुर हजुर हजुर।
उद्योगपति व्यापारीका पीडा के हुन्, कसरी लाइन काट्यो भनेर छलफल गर्न प्रधानमन्त्री तयार हुनुहुन्न।
उहाँले भेट्नु मान्नु भएन भन्ने मैले पनि सुनेको छु।
कस्तो विडम्बना हो है यो देशको।
हजुर, हाम्रो सबभन्दा ठुलो विडम्बना नै यही नै हो कि तपाईँको अभिभावक जो सरकार हो त्यो सरकार तपाईँको अभिभावकले तपाईँलाई भेट्न चाहँदैन। अब तपाईँले गर्नुहुन्छ कि तपाईँ सेम घरमा बस्नुहुन्छ तर तपाईँको अभिभावकले तपाईँको अनुहार हेर्न चाहँदैन।
विज्ञापन व्यवसाय बिस्तारै बामै सर्दैछ। अब कोभिडपछि हाम्रो देशमा धेरै किसिमको सङ्कटहरू आयो।
हजुर
महाभूकम्पपछि कोभिड आयो, त्यसपछि नाकाबन्दीदेखि लिएर हाम्रो देशले धेरै किसिमको सङ्कटहरू सामना गर्नु पर्यो।
हजुर
कहिले विपदको कुरा आउँछ, बाढी पहिरो जान्छ होइन, धेरै ठुलो जनधनको क्षति हुन्छ।
हजुर।
देश अहिले पनि सङ्कटमै छ। अब यो व्यवसायलाई फस्टाउन तपाईँहरूसँग चाहिँ के छ त रणनीति योजनाहरू?
अब विज्ञापन व्यवसायको कुरा गर्दै गर्दा हजुर अगेन
यसलाई अगाडि त बढाउनु पर्यो। तपाईँको 50औं वर्ष यो पुस्ताको त्यसमा लगानी छ।
हामी ठोकिन्छौँ कहाँ गएर भन्दा सरकारसँग। जस्तो तपाईँलाई उदाहरण दिन्छु, भारतबाट आउने एउटा कुनै पनि ब्रान्डको विज्ञापन बिनाको ब्रान्ड आउँछ जसले आफ्नो बिस्किट यहाँ नेपालमा बेच्छ, होइन? नेपाली ब्रान्ड छ, नेभीको जस्ता ब्रान्ड छन् जसले आफ्नो उत्पादनलाई बेच्नको लागि विज्ञापन गरेन भने उपभोक्ताले थाहा नै पाउँदैन। तर यो भारतबाट आएको भारतीय च्यानलमा विज्ञापन गरेको जुन बिस्किट छ त्यो आफै बिक्छ। अब प्रतिस्पर्धा कसरी हुन्छ तपाईँ सोच्नुहोस्, प्रतिस्पर्धा कसरी हुन्छ? यसले खर्च गर्नुपर्ने, यसले खर्च गर्नुपर्ने, आफ्नै उत्पादनले खर्च गर्नुपर्ने, विदेशी उत्पादनले खर्च गर्नुपर्ने, त्यो अवस्थाको बजार छ, होइन? त्यो बजारलाई लेभल्ड प्लेइङ ग्राउन्ड भन्छौँ हामी, होइन? त्यो लेभल गरिदिनको लागि त सरकारले यिनीहरूलाई पनि बाध्यात्मक रूपमा तिमी नेपालको बजारमा तिमी आएर तिम्रो सामग्री बिक्री गर्छौ भने तिमीले उपभोक्तालाई जानकारी दिनको लागि विज्ञापन अनिवार्य रूपमा गर्नुपर्छ भनेर नीति बन्यो भने आजको दिनमा केही नभए पनि 100 करोडको व्यापार, 200 करोडको व्यापार आफै थपिन्छ यो बास्केटमा। त्यो अभिभावकले गर्नुपर्ने जिम्मेवारी हो, त्यो भएको छैन। त्यो नभएपछि त विज्ञापन कसरी फस्टाउँछ? तपाईँले सञ्चार माध्यममा म छुट दिन्छु विज्ञापन गर्नुहोस् भनेर कोही आउनेवाला छैन। मैले मेरो विज्ञापनको जुन सिर्जनाको रेट छ त्यसलाई घटाइदिन्छु, आधा पैसामा दिन्छु, बनाउनुहोस् टिभीसी भनेर बनाउनेवाला छैन।
बहुराष्ट्रिय कम्पनीहरूले पनि नेपालमा किन कम विज्ञापन गर्न थाले?
बहुराष्ट्रिय कम्पनीको विज्ञापन कम हुनुको पछाडिको अघि नै मैले दिएको तपाईँलाई जुन कुरा थियो नि, आजको दिनमा कोकाकोला जस्तो कम्पनी, युनिलिभर जस्तो कम्पनीको सामानहरू बोर्डरबाट खुलेआम रूपमा स्मग्लिङ भइरहेको छ। अब त्यो जब स्मग्लिङ हुन्छ यताको बजार त सङ्कुचित हुन्छ, उनीहरूको क्षमता कम हुँदै जान्छ यो कम्पनीहरूको, नेपाली कम्पनीहरूको, अनि विज्ञापनको खर्च घट्छ। त्यहाँ बोर्डरमा अलिकति टाइट गरेर यो स्मग्लिङ हुन पाउँदैन, गर्न दिइँदैन भनेर भनौँ त अहिले विज्ञापन फेरि बढ्छ।
अब तपाईँले चलचित्रमा हात हाल्नुभयो, चलचित्र बनाउनु भयो, चलचित्र बनाउनु ठुलो कुरा होइन, चल्नुपर्छ।
हजुर हजुर
धेरै मान्छेहरूको लगानी डुबेको छ रञ्जितजी, म पनि एउटा चलचित्र बनाएको मान्छे।
हजुर, थाहा छ। हजुर,
चलचित्र बनाउन गाह्रो छ कि सजिलो छ?
चलचित्र बनाउन अहिलेको अवस्थामा मेरो पहिलो अनुभव चलचित्रमा काम गर्दै गर्दा बनाउनुभन्दा देखाउनलाई गाह्रो रहेछ। अब डेफिनेटली देखाउनुभन्दा चलाउनलाई गाह्रो छ र भन्दै गर्दा तर मौलिकता बोकेको नेपाली कथा, नेपालीको कथा यदि पस्किन सक्यौँ भने बजार छ। यदि अलिकति स्तरीय उपभोक्ताले चाहेको जस्तो सिनेमा पस्किन सक्यौँ भने अहिले पनि बजार रहेछ। तर प्रोडक्सनको काममा प्रोफेसनलिजम छैन। त्यो प्रोफेसनलिजम किन छैन भन्दाखेरि प्रतिस्पर्धा धेरै छ, थुप्रै सिनेमा बन्दैछन् र 90% त सायद सोखकै रूपमा बनेका छन्, 10% केही गरौँ भन्ने सोचका साथ बढेका छन्। हामीले अहिले जुन बाइस्कोप सिनेमा लन्च गरेका छौँ यो पूर्णतः व्यावसायिक कम्पनी हो। यसको पहिलो प्रस्तुति स्वरूप परान पर्सिदेखि सिनेमा हलमा भोलिदेखि लाग्दै नै छ, हैन?
भोलिदेखि नै लाग्दैछ, शुक्रबारदेखि
हजुर, शुक्रबारदेखि परान चाहिँ नि सिनेमा हलमा लाग्दैछ र तपाईँहरूले तपाईँको बेलाको नायक नीर शाह जस्ता व्यक्तिहरूलाई पर्दामा अब प्रमुख भूमिकामा देख्नुहुन्छ र तपाईँले यो सिनेमा हेर्दै गर्दा सायद कतै न कतै आफ्नो बुवालाई सम्झनुहुन्छ, कतै न कतै तपाईँलाई आफ्नो अभिभावक र आफ्ना छोराछोरीको याद आउँछ। त्यो प्रकारको सिनेमा बनेको छ, हरेक घरको कथा जस्तो लाग्ने सिनेमा बनेको छ। यो पहिलो प्रस्तुति हो। यसले व्यवसाय कस्तो गर्छ, कति गर्छसँग हामीलाई त्यति चासो छैन। अफकोर्स लगानी भएको छ, लगानी उठोस् भन्ने सबैको चाहना हुन्छ, तर हामी दोस्रो प्रोजेक्ट निकट भविष्यमा लन्च गर्दैछौँ। हामी हरेक वर्ष 2 देखि 3 वटा सिनेमा बन्नुपर्छ।
हरेक वर्ष 2 देखि 3 वटा चलचित्र बनाउने
हजुर, 3 वटा सिनेमा बनाउने र त्यसलाई प्रोफेसनली बनाउने, एउटा अफिस खोलेर प्रोडक्सन कम्पनी बनाएर सबै विधामा चाहिँ मान्छेहरूलाई रोजगारी दिएर त्यसलाई एउटा मसिन जस्तो बनाउने, ताकि त्यसले गर्दा नेपालको बजार अझ फस्टाउन सकोस्। म तपाईँलाई उदाहरण दिन्छु। अहिले अघि हामी व्यवसायको कुरा गरिरहेछौँ, व्यवसायहरू सबै सङ्कुचित भइरहेछन्, बजार सङ्कुचित भइरहेछ, तर मनोरञ्जन क्षेत्रको बजार विस्तृत भइरहेछ, विस्तार भइरहेछ।
विस्तार भइरहेछ।
अब म तपाईँलाई कसरी भनौँ,
कसरी भन्नु, जस्तो मनोरञ्जनको बजार चाहिँ कसरी विस्तार भइराखेको छ त?
अहिले हरेक दिन नेपालीहरू विदेशमा छन्, डायस्पोरा ठुलो भइसक्यो विदेशमा, होइन? नेपालमा कसैले नेपाली सिनेमा हेर्नु पर्यो भने 400 रुपियाँ तिरे पुग्छ, होइन? त्यही व्यक्तिले अमेरिकामा नेपाली सिनेमा हेर्नु पर्यो भने $25 तिर्छ। 400 रुपियाँ भर्सेस $25, $25को आजको हिसाबमा 3200 3300 रुपियाँ। 3300 रुपियाँमा 8 जनाले सिनेमा हेर्छन् नेपालमा, तर त्यहाँ एकजनाले हेऱ्यो भने 8 जना बराबर हुन्छ। सो विदेश हाम्रो विस्तारित भएको छ कि मनोरञ्जनको बजार चाहिँ विस्तारित भएको छ। हामीले सिनेमा बनाउँदै गर्दा नेपालको दर्शकलाई मात्रै होइन, विश्वभरि छरिएका नेपाली दर्शकको लागि सिनेमा बनाउन सक्यौँ भने त्यो बजार धेरै ठुलो हुनसक्छ। र त्यसैले मनोरञ्जन क्षेत्र विस्तारित भयो भन्छु म, किनकि नेपाल बाहिर भएका हरेक नेपालीलाई नेपालीपन खोजिरहेको अवस्था छ। उनीहरूलाई नेपालीपनसँग जोडिन मन छ, सिनेमा हेर्दा नेपालीपन पाउँछन् उनीहरूले। त्यस्तै कन्सर्ट्सहरू हेर्नुहोस् तपाईँले, होइन? नेपथ्यको कन्सर्टमा वेम्बलीमा हुँदाखेरि हजारौँ मान्छे, 10,000 12,000 नेपालीहरू आएर हेरिरहेछन्। $100, $50, 50 पाउन्डमा टिकट किनिरहेछन्। भनेदेखि त्यो नेपथ्यले नेपालमा गऱ्यो भने त 5,000मा टिकट बेच्न सक्दैन, उसले त 1000 रुपियाँ 1500 रुपियाँमा टिकट बेच्नुपर्छ, तर त्यहाँ 50 पाउन्डमा टिकट बिक्री भइरहेको छ। त्यो भनेको विस्तार भइरहेछ। र हाम्रो गुरु योजना अनुसार हामी त्यो डायस्पोरालाई पनि समात्ने गरेर बजारलाई अझ विस्तृत गर्दै नेपाली सिनेमाको बजारलाई अन्तर्राष्ट्रियकरणमातिर पनि लिएर जानुपर्छ।
अब तपाईँको समूहले वर्षमा 2-3 वटा चलचित्र बनाउने निर्णय गरेको छ, चलचित्रमा लगानी गर्ने सामूहिक रूपमा कि तपाईँले मात्र, रञ्जित आचार्यले मात्रै,
हजुर हजुर, सामूहिक रूपमा हाम्रो बाइस्कोप भन्ने सिनेमा कम्पनी छ, बाइस्कोप सिनेमा भनेर, त्यो कम्पनीमा गोल्छा ग्रुप र प्रिज्मा समूहको संयुक्त लगानी छ। त्यसैबाट हामी यो सम्पूर्ण प्रोडक्सनको काम, सिनेमाको काम गरिरहेका छौँ।
शेखर गोल्छा र तपाईँ मिलेर।
हजुर, शेखर गोल्छाजी र म छु र हाम्रो चाहिँ अलि लङ टर्मको योजना छ, त्यो अनुसार नै भारतमा जसरी 90sमा अलिकति एक दुईवटा कम्पनीजहरू यस्तै टाइपको कर्पोरेट कम्पनीजहरू, कर्पोरेट लगानी आइसकेपछि जसरी भारतको सिनेमाको क्षेत्र नै विस्तार भयो र सिनेमाको बजार विस्तार भयो। पहिला 100 करोड उनीहरूको ठुलो ट्रान्जेक्सन हुन्थ्यो भने अहिले 2000 करोड भनेको ठुलो ट्रान्जेक्सन हो सिनेमाको लागि, होइन? सो त्यो विस्तार किन भयो भन्दा त्यहाँ प्रोफेसनलिजम आयो, त्यहाँ चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ व्यवसाय सञ्चालन भयो। हामीले पनि अहिले सिनेमा बनाउँदै गर्दा ट्रान्सपरेन्ट बनाएर 15% टिडिएस काटेर हरेक व्यक्तिको चाहिँ टिडिएस सरकारलाई बुझाएर सिनेमा बनाइरहेका छौँ।
अब गोल्छा समूहसँग तपाईँ मिलेर चलचित्र बनाउँदै हुनुहुन्छ होइन, त्यो राम्रो पक्ष हो।
हजुर हजुर,
चलचित्रमा लगानी गर्दाखेरि बालुवामा पानी पनि भन्छ नि मान्छेहरूले,
डेफिनेटली हो। तपाईँले 3वटा सिनेमा बनाउनु भयो भने एउटा बालुवामा पानी हुनसक्छ, एउटाले लगानी आफ्नो उठाउन सक्छ, एउटाले तपाईँलाई यति फाइदा दिन्छ कि त्यसले अर्को बालुवामा पानी भएकोलाई पनि ब्यालेन्स गर्न सक्छ। त्यसैले तपाईँले एउटा बनाउनु भयो, सोखको लागि भयो, सोख पुरा भयो कि त तपाईँले पैसा लगानी उठाउनु भयो कि डुब्यो, तपाईँ त्यसपछि हात टकटकाएर निस्किनुहुन्छ होला।
तपाईँहरू त व्यवसायमै लाग्नुभयो, अब चलचित्र व्यवसायमै लाग्नुभयो।
हामी व्यवसायी भयौँ, हामीले व्यवसायको रूपमा अगाडि बढाउने भनेर त्यसरी नै अगाडि बढेका छौँ र मलाई आशा छ सायद हामीले जे भिजन लिएर आएका छौँ त्यसले अन्य व्यवसायी अन्य उद्योगीहरूलाई पनि यो क्षेत्रमा लगानी गर्नलाई प्रेरित गर्छ र त्यो भएको खण्डमा सायद बिस्तारै नेपाली सिनेमाको विस्तारित रूप देख्न सक्छौँ होला हामी।
अब कन्टेन्टमा हामीले चलचित्रलाई बढी फोकस गर्नुपर्छ।
हजुर, डेफिनेट,
कन्टेन्ट जनताले चाहेको कन्टेन्ट दिन सक्छौँ, विषयवस्तु दिन सक्छौँ,
किन नसक्नु?
सामाजिक विषयवस्तु कि राजनीतिक विषयवस्तु कि जनताका सरकारका विषय कि मनोरञ्जन के दिने त चलचित्रमा?
हजुर हजुर, मनोरञ्जनको विभिन्न विभिन्न विधा हुन्छ होइन। हामी कलाकारितामा नवरस भन्छन् नि, 9वटा रस हुन्छ भन्छन्। त्यस्तै मनोरञ्जनको पनि विभिन्न विधाहरू छन् नि। त्यो तपाईँले लभ स्टोरी मात्रै बनाउनुपर्छ, एक्सन मात्रै बनाउनुपर्छ भन्ने छैन। तपाईँले परिवारको कथा, इमोसनल फ्यामिली ड्रामा पनि गर्न सक्नुहुन्छ र सँगसँगै तपाईँले हिस्टोरिक सिनेमा पनि बनाउन सक्नुहुन्छ, ऐतिहासिक सिनेमा होइन, भीमसेन थापाको कथा बनाउनु पनि सकिन्छ। त्यसैले के गर्ने भन्ने एउटा सोच बनिसकेपछि त्यसमा एक्सप्लोरेसन हुनु जरुरी छ। अहिले पनि हामीले 2-3 वटा सिनेमाले राम्रो व्यापार गरेको देखिरहेछौँ, अहिले पनि राम्रोसित चलिरहेको छ सिनेमाहरू होइन। जेरी अन टपले राम्रो व्यापार गरिरहेको छ, हिजो गएर मैले पनि हेरेँ, एउटा स्तरीय सिनेमा बनेको देखेँ होइन। त्यो राम्रो कुरा हो। त्यसरी नै बजार बढ्दै जाने हो, बन्दै जाने हो। जब नेपाली दर्शकलाई नेपाली सिनेमामा आकर्षण हुन्छ र उहाँहरूले विश्वास गर्नुहुन्छ कि म हलमा गएपछि मैले तिरेको रकम असुली हुन्छ भन्ने लाग्यो भने विदेशी सिनेमा किन हेर्नु?
होइन, चलचित्र चलाउनको लागि त मेकिङ पनि चाहियो, कलाकार पनि चाहियो, विषयवस्तु पनि चाहियो, निर्माता निर्देशक त यसै चाहियो, लगानीकर्ता पनि चाहियो, राम्रो निर्देशक पनि चाहियो।
हजुर हजुर, चाहियो चाहियो, हजुर,
त्यो सबै टिम तपाईँसँग छ।
त्यो त बिस्तारै जुट्दै जान्छ। अहिले हामीले जसरी पहिलो प्रोजेक्टमा नीर शाह, मदन कृष्ण श्रेष्ठ, अञ्जना बराइली, प्रवीण खतिवडा, महेश त्रिपाठी, केकी अधिकारी, बुद्धि तामाङ जस्ता मान्छेहरूलाई एक ठाउँमा लिएर आयौँ। अर्को प्रोजेक्टमा अर्कै व्यक्ति कोही हुनसक्छ जसलाई त्यो प्रोजेक्ट सुहाउन सक्छ होइन। तपाईँले यो परान भन्ने सिनेमा अफकोर्स तपाईँले प्रिमियरमै हेर्नुपर्ने हुन्छ, तपाईँ त सिनेमाभित्र हुनुहुन्छ, म बताउँदिनँ कसरी हुनुहुन्छ, तर हुनुहुन्छ तपाईँ हाम्रो सिनेमाभित्र होइन। ऋषि धमला पनि हाम्रो सिनेमाको एउटा सानो अंशको रूपमा तपाईँले प्राप्त गर्नुहुन्छ आफूलाई। त्यसैले तपाईँले हेरेपछि तपाईँले बुझ्नुहुन्छ कि हामी के कुरा गरिरहेका छौँ। अहिले हाम्रो समाजमा यो नेपालबाट विदेशिने क्रमले गर्दा भएको एउटा एक लेभलको सोसियल इम्प्याक्ट, त्यसको बारेमा कथा छ, एउटा बाउको बारेमा कथा छ, एउटा परिवारको बारेमा कथा छ, एउटा भाइ एउटा दाजुको बारेमा कथा छ। त्यसले तपाईँलाई कहीँ न कहीँ छुन्छ होइन। त्यो कारणले हामीले सिनेमाको टाइटल नै सासले होइन साथले चल्ने परान भनेको छ होइन। त्यसले गर्दा यस्तै विषयवस्तुहरू समातेर काम गर्नु पर्यो। नेपालको पर्यटकीय रमणीय स्थलहरूलाई अन्तर्राष्ट्रिय जगतमा देखाउने सिनेमा बनाउनु पर्यो। उनीहरूले
अनि चलचित्र हेर्छन् दर्शकले, तपाईँको पहिलो प्रयास सफल हुनुपर्छ भन्छु म चाहिँ।
हामी पनि आशा गरिरहेका छौँ पहिलो प्रयास सफल हुन्छ होला। यो चलचित्र हेर्दा हरेक व्यक्तिले यो चलचित्र त मेरो कथा हो भनेर महसुस गर्नुहुन्छ होला भन्ने हामीलाई पनि लागेको छ र सबैजनाले इमान्दारिताका साथ मेहनत गरेका छन्। नीर शाहजीले जुन अभिनय गर्नुभएको छ, उहाँले आफ्नो 40 वर्षको करियरमा सबैभन्दा लामो र सबैभन्दा सशक्त भूमिका गर्ने मौका प्राप्त गरे भन्नुभएको छ होइन। त्यो कारणले पनि र मदन कृष्ण दाई जस्तो व्यक्ति हुनुहुन्छ जसले एकदमै राम्रो अभिनय, एकदमै राम्रो पार्ट गर्नुभएको छ र हरेक पात्रले आआफ्नो स्थानबाट एकदम इमान्दारीका साथ काम गरेका छन्। निर्देशकको पहिलो निर्देशन हो, तर उहाँले पनि एकदम इमान्दारिताका साथ काम गर्नुभएको छ।
यो चलचित्र दर्शकले किन हेर्ने? लगानीकर्ताको नाताले ठ्याक्कै भन्नुहोस्, 1 2 3।
यो चलचित्र कुनै पनि दर्शकले हेर्दा के बुझ्नुहुन्छ भने आजको दिनमा हामीले हाम्रो अभिभावकहरू, हाम्रो बुवा आमालाई सुखी बनाउनको लागि जे, खुसी बनाउनलाई जे गरिरहेछौँ नि, त्यसले सायद उहाँ भित्रबाट दुखी भइरहनु भएको छ कि त्यो थाहा पाइरहेको छैनौँ हामीले। यो सिनेमा हेर्नुभयो भने बुझ्नुहुन्छ, त्यो थाहा पाउनुहुन्छ तपाईँले। यो सिनेमा हेर्नुभयो भने मैले बुवालाई खुसी बनाउनलाई यो गरेको थिएँ, तर उहाँलाई त मैले अल्टिमेटली दुखी बनाइरहेको रहेछु भनेर बुझ्नुहुन्छ। त्यसपछि तपाईँले साँच्चीकै आफ्नो बुवासँग गर्ने व्यवहार सायद अलिकति परिवर्तन हुन्छ होला। मलाई के विश्वास छ भने यो सिनेमा हेरेर जो दर्शक बाहिर निस्किनुहुन्छ, यदि उहाँको बुवा उहाँसँग हुनुहुन्न भने या त उहाँ गाउँमा बुवा भेट्न जानुहुन्छ या उहाँले सिधै फोन लगाएर बुवासँग कुरा गर्नुहुन्छ, त्यति चाहिँ स्योर छ।
अब तपाईँ गीत पनि लेख्नुहुन्छ होइन?
हजुर,
अहिलेसम्म कतिवटा गीत लेख्नुभयो जीवनमा?
लगभग 70-80 वटा गीत लेखेँ।
सबभन्दा राम्रो गीत तपाईँले लेखेको,
मलाई सबभन्दा मनपर्ने गीत हजुर, लड्यौ त कत्रो ठुलो कुरा भो र नउठे पो ठुलो कुरा हुन्छ, हार खायौ त के नै बित्यो र हरेस खाए पो सबै कुरा बित्छ।
मनपर्ने, दर्शकले पनि मन पराएको
निराश हताश हुनुभन्दा आत्मविश्वास हुनु पो राम्रो, अरूको उपहास गर्नुभन्दा आफै इतिहास कोर्नु पो राम्रो, तल झर्यौ त कत्रो ठुलो कुरा भो र नजरबाट झरे पो ठुलो कुरा हुन्छ। यो दीपक खरेल दाइले गाउनुभएको गीत हो। यो चाहिँ भूकम्पको बेलामा रिलिज गरिएको थियो। भूकम्पको बेलामा सायद हरेक एफएमले 30-40 पटकसम्म दिनको यो गीत बजाएको थियो, अलिकति मोटिभेसनल सङ भएर। र मलाई अत्यन्तै प्रिय किन पनि छ भन्दा यो गीत सुनेर कसैले मलाई फोन गरेर मैले आत्महत्या गर्ने प्रयास गर्ने सोचिरहेको थिएँ, यो गीतले मलाई त्यो ठाउँबाट अगाडि बढायो भनेर भन्नुभयो कि त्यो नै मेरो लागि चाहिँ उपलब्धि जस्तो लाग्छ।
गीत मात्रै लेख्नुभयो, आफू त गाउनुहुन्न कहिले?
म गाउँदिनँ, म पनि तपाईँ जस्तै म गाउँदिनँ।
अब धेरै विधामा हात हाल्नु भएको छ, सबै विधामा तपाईँले सफलता प्राप्त गर्नुभएको छ।
हजुर,
अब सफल बन्नु चलचित्रमा पनि,
धन्यवाद। तपाईँहरूको शुभकामना शुभेच्छा,
यो क्षेत्रमा पनि तपाईँको लगानी खेर नजाओस्।
तपाईँको शुभकामना शुभेच्छाले र साथले डेफिनेटली हामीले जे गर्न खोजेका छौँ, जे परिवर्तन खोजिरहेका छौँ, त्यो अवश्य पनि हामी सफल हुन्छौँ भन्ने लागेको छ मलाई।
समाजसेवा किन र के का लागि गर्ने जाँदा जाँदै?
समाजसेवा मिठो निन्द्राका लागि गर्ने। जुन दिन तपाईँले कसैलाई साँच्चीकै भित्रको खुला हृदयले केही सहयोग गर्नुहुन्छ नि, त्यो दिन सबैभन्दा मिठो निन्द्रा सुत्नुहुन्छ। मैले एकपटक एउटा स्टेजमा एकजना समाजसेवी र एकजना अरबपति स्टेजमा सँगै हुनुहुन्थ्यो र म सँगै बस्नुभएको व्यक्तिलाई सोधेको थिएँ मैले, तल दर्शक दीर्घामा बसिरहेको थियौँ हामी, यी दुईजना मध्ये मिठो निन्द्रा को सुत्छ होला? मैले उहाँलाई भने तपाईँले दिनु पर्दैन आन्सर, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ मिठो निन्द्रा को सुत्छ भनेर। सो हामीलाई के लाग्छ भने मैले त दिएँ, मैले गरेँ, मैले सहयोग गरेँ, मैले उसलाई यति दिएँ भन्छौँ। दिएको होइन, त्यो हामीले लिएको हो, हामीले मिठो निन्द्रा लिएको हो। त्यसैले समाजसेवा गर्ने भनेको आफ्नो लागि हो, अरूको लागि होइन। आफ्नो शान्तिको लागि, आफ्नो मिठो निन्द्राको लागि तपाईँले अरूलाई खुसी बनाउन सक्नु पर्यो।
रञ्जित आचार्यको दृष्टिकोणमा जीवन के हो?
मेरो दृष्टिकोणमा जीवन सिकाइ हो। जीवन भनेको एउटा विद्यालय हो जहाँ हामी सबैजना सिक्नका लागि आएका छौँ र यो सिकाइको क्रम कहिले पनि रोकिनु हुँदैन। सिकाइको क्रम यति निरन्तर हुनुपर्छ, म सधैँ आफूलाई विद्यार्थी भन्छु, निरन्तर यति हुनुपर्छ कि सिकाइको क्रम तपाईँको मृत्यु हुँदा तपाईँले सिक्नु नपरोस् कि, किनभने मृत्युलाई फेरि फेरि सिक्न सकिँदैन, एकैपटकमा हुनुपर्छ। त्यसैले सिक्दा सिक्दा अन्य कुरामा यति सिकाइको अनुभव हुनु पर्यो कि मृत्युको अनुभव एकैपटकमा पर्फेक्टली गर्न सकियोस्। मेरो लागि जीवन यति नै मात्र हो।
सफल जीवन तपाईँको?
म सफल के हो? सफलताको मसँग डेफिनेसनै छैन। सफलता मान्छेले कसैले धन कमाउनलाई सफलता भन्छन्, कसैले खुसी हुनुलाई सफलता भन्छन्, कसैले हेल्दी हुनुलाई सफलता भन्छन्। सफलताको डेफिनेसन फरक हुन्छ हरेक क्षण। तपाईँको हिजोको सफलताको डेफिनेसन र आजको सफलताको डेफिनेसन फरक छ। त्यसैले सफल हुनुभन्दा पनि खुसी हुनु जरुरी छ।
Thank you so much Ranjitji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि, मलाई पनि बोलाइ धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.